कहिले सोच्नु भएको छ कसरी दुईजनाको एउटै केन्द्रित सोचले वास्तविकतालाई नै बदल्न सक्छ? यो कुनै नयाँ जमानाको कुरा होइन, बरु एउटा पुरानो अवधारणा हो। यसले भन्छ कि जब दुईवटा मन एउटै उद्देश्यको लागि एक हुन्छन् नि, तब उनीहरूले असम्भवलाई पनि सम्भव बनाउन सक्छन्। आउनुहोस्, आज यही अवधारणाको गहिराईमा दुबुल्की मारौं र यो कसरी काम गर्छ भनेर बुझौं।
यहाँ शक्तिमा कति फरक पर्छ हेरौँ है त। जब एक व्यक्तिले कुनै संकल्प लिन्छ, त्यो एउटा नदीको प्रवाह जस्तै हुन्छ। शक्तिशाली त हुन्छ, तर फैलिएको हुन्छ। तर जब एक दम्पतिले एउटै संकल्प सँगै लिन्छन्, त्यो एउटा आध्यात्मिक लेजर किरणमा बदलिन्छ, अविश्वसनीय रूपमा केन्द्रित र शक्तिशाली। यो सामान्य जोड घटाउ जस्तो होइन, यो त शक्तिको गुणात्मक वृद्धि हो।
त्यसो भए व्यक्तिगत र संयुक्त इच्छाशक्ति बीचको शक्तिमा यति ठूलो भिन्नता किन हुन्छ त? यो खण्डमा हामी यसको पछाडिको विज्ञान वा भनौं मानव बिजुलीको अवधारणाबारे खोजी गर्नेछौं।
अब अगाडि बढ्नुभन्दा पहिला यो संकल्प भन्ने शब्दलाई राम्रोसँग बुझौं। यो केवल एउटा इच्छा वा चाहना मात्र होइन, यो त एउटा संयुक्त, सचेत र एकीकृत संकल्प हो। यो स्लाइडले यसको सारलाई स्पष्ट पार्छ। दुई व्यक्ति, तर उद्देश्य एउटै, साझा।
स्रोतले मानव बिजुलीको एउटा गजबको उपमा प्रयोग गरेको छ। एकछिन सोच्नुहोस् त, हाम्रा परम्पराहरूमा किन दम्पतिहरूलाई सँगै यज्ञ वा अनुष्ठान गर्न जोड दिइन्छ? किनभने यो मान्यता छ कि जब दुई ऊर्जाका स्रोतहरू एकसाथ आउँछन्, उनीहरूले उत्पन्न गर्ने संयुक्त ऊर्जा व्यक्तिगत ऊर्जाको जोडभन्दा कैयौं गुणा बढी हुन्छ।
ल, यो शक्तिशाली हुन्छ भन्ने त थाहा भयो, तर यो संयुक्त शक्तिले यति प्रभावकारी ढङ्गले काम चाहिँ कसरी गर्छ? अब हामी यसको पछाडिको आध्यात्मिक संयन्त्रलाई हेर्नेछौँ, जुन एक आध्यात्मिक गुरुको ज्ञानमा आधारित छ।
घर एक पावर हाउस हो जहाँ प्रकाश उत्पन्न गर्न दुई ध्रुव मिल्नुपर्छ। गुरुदेवको यो सूत्रले सबै कुरा छर्लङ्ग पार्छ। जसरी बत्ती बाल्नको लागि पोजिटिभ र नेगेटिभ दुवै ध्रुव चाहिन्छ, ठिक त्यसरी नै कुनै पनि संकल्पलाई वास्तविकतामा बदल्न दुई एकीकृत शक्तिहरूको आवश्यकता पर्छ। यो सहकार्यको कुरा हो, प्रतिस्पर्धाको होइन।
जब दुई व्यक्ति एउटै संकल्पमा एकजुट हुन्छन् नि, उनीहरूको व्यक्तिगत आभामण्डल मिलेर एउटा यस्तो शक्तिशाली ऊर्जा क्षेत्र बन्छ, मानौ एउटा सुरक्षा कवच जस्तै। यसले उनीहरूको साझा लक्ष्यलाई बाहिरी नकारात्मकताबाट जोगाउँछ र सफलताको लागि एकदमै अनुकूल वातावरण बनाइदिन्छ।
भनेपछि कुरा के हो भने ब्रह्माण्डीय शक्तिहरू वा सिद्धिहरू पनि यस्तै एकीकृत इच्छा शक्तिप्रति आकर्षित हुन्छन् र त्यसमा काम गर्छन्। जब ब्रह्माण्डले दुई व्यक्तिलाई एउटै लक्ष्यको लागि पूर्ण रूपमा एकजुट भएको देख्छ, तब उसले पनि त्यसलाई पूरा गर्न मद्दत गर्न थाल्छ।
अहिलेसम्म हामीले किनको बारेमा कुरा गर्यौं, अब पालो आयो कसरीको। यो सिद्धान्तलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, एउटा एकदमै सरल तर व्यावहारिक तरिका हेरौँ, जुन जो कोहीले पनि अपनाउन सक्छ।
यो प्रक्रियाका चरणहरू एकदमै सरल छन्। एकअर्काको अगाडि बस्ने, हात समात्ने। यसले के गर्छ भने ऊर्जाको सर्किटलाई पूरा गर्छ र त्यसपछि त्यो ऊर्जालाई एकअर्काबीच बगिरहेको कल्पना गर्ने। अनि चौथो चरण, जुन सबैभन्दा महत्त्वपूर्ण छ, लक्ष्यलाई भविष्यमा होइन, वर्तमानकालमा महसुस गर्नु, मानौ त्यो भइसक्यो।
यहाँ एउटा राम्रो उदाहरण छ। हामी ऋणमुक्त हुनेछौँ भन्नुको सट्टा हामी आर्थिक रूपमा स्वतन्त्र छौँ जस्ता सकारात्मक वर्तमानकालको पुष्टि प्रयोग गर्न सकिन्छ। यसले के देखाउँछ भने सही शब्द र भावना कति महत्त्वपूर्ण छ भन्ने कुरा।
र यो कुरामा चाहिँ एकदमै स्पष्ट हुनुपर्छ, यो केवल इच्छा मात्रै राख्ने वा दिउँसै सपना देख्ने कुरा होइन। स्रोतले यसलाई आध्यात्मिक इन्जिनियरिङ भनेको छ, अर्थात् परिवर्तन ल्याउनको लागि एउटा सचेत योजनाबद्ध प्रक्रिया। यसमा सक्रिय रूपमा आफ्नो वास्तविकता डिजाइन गरिँदैछ।
अब यति शक्तिशाली कुरा प्रयोग गर्दा केही नैतिक नियमहरू पनि त हुन्छन् होला नि, होइन? यो अन्तिम खण्डमा हामी यही शक्तिको जिम्मेवारी र यसबाट मिल्ने अन्तिम रूपान्तरणको बारेमा कुरा गर्नेछौँ। नियमहरू एकदमै सीधा र स्पष्ट छन्। यो शक्ति अरूलाई हानि पुर्याउन वा केवल आफ्नो स्वार्थ पूरा गर्नको लागि होइन। यसको एउटै मात्र उद्देश्य हुनुपर्छ, एकअर्कालाई र आफ्नो वरपरको संसारलाई माथि उठाउनु। यो एउटा रचनात्मक शक्ति हो, विनाशकारी होइन।
जब कुनै जोडी संकल्पयुक्त बन्छ, मतलब उनीहरूको संकल्प एक हुन्छ, तब ब्रह्माण्डको खेल नै परिवर्तन हुन थाल्छ। अवसरहरू खोज्दै हिँड्नुको सट्टा अवसरहरू आफै खोज्दै आउन थाल्छन्। ब्रह्माण्ड आफै उनीहरूको साझा इच्छासँग मिल्न थाल्छ।
अन्तत यो अभ्यासले दिने सबैभन्दा ठूलो रूपान्तरण यही हो। जीवनमा केवल सङ्घर्ष गरिरहने भूमिकाबाट बाहिर निस्केर आफ्नो जीवनको सक्रिय सृष्टिकर्ता बन्ने यात्रा। परिस्थितिहरूको दास बन्नुको सट्टा तिनीहरूलाई आकार दिन सुरु गर्ने।
अन्त्यमा यो एउटा विचारोत्तेजक प्रश्नमा सोचौं। यदि यो शक्ति प्रयोग गर्न सकिन्थ्यो भने जीवनमा वा सम्बन्धमा त्यो कुन चाहिँ साझा उद्देश्य होला जसले दुईजनालाई एकताबद्ध गरेर एक शक्तिशाली पावर हाउस बनाउन?